आमेन। हालेलुया। परमेश्वरलाई महिमा होस्, परमेश्वरलाई महिमा होस्। हालेलुया। उहाँको उपस्थितिमा हामी मलाई सम्हाल्नुहोस्, मलाई डोर्याउनुहोस्, म त कमजोर छु। Lord, we pray. आउनुहोस् परमेश्वर, तपाईँको उपस्थितिमा हे परमेश्वर, पवित्र आत्मा तपाईँको उपस्थितिमा हाम्रा सबै सङ्घर्षहरू, हाम्रा सबै लडाइँहरू, हामीलाई छुटकारा दिनुहुने तपाईँ सामर्थ्य परमेश्वर हुनुहुन्छ। हामी तपाईँ कहाँ आउँदछौँ, हाम्रो हृदय पोखाउँदछौँ, हामी तपाईँको सामुन्ने आउँदछौँ, हामी तपाईँलाई पुकार्दछौँ, हामी तपाईँको सामुन्ने आउँदछौँ, हामी रुँदछौँ, हामी भन्दछौँ, प्रभु तपाईँ मेरो हुनुहुन्छ, म तपाईँको हुँ, तपाईँ मेरो आशा, तपाईँ मेरो शान्ति हुनुहुन्छ, तपाईँमा म सन्तुष्ट छु, म तपाईँलाई हेर्दछु। हालेलुया, म तपाईँलाई हेर्दछु। तपाईँ नै मेरो बल, तपाईँ नै मेरो आशा, तपाईँ नै मेरो सामर्थ, मेरो चङ्गाई। तपाईँलाई पाएको छु र त म सन्तुष्ट छु। ओ तपाईँलाई पाएको छु र त म विजय छु। तपाईँलाई पाएको छु र त मैले बल पाएको छु। तपाईँलाई पाएको छु र म सामर्थ्य छु। तपाईँको आवाजलाई पाएको छु र त प्रभु मैले अलौकिक शान्ति र सल्लाहलाई पाएको छु। ओ र त प्रभु आँधी अनि हुरीमा पनि म शान्त रहन सक्छु। ओ किनकि तपाईँ मसँग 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 हुनुहुन्छ। तपाईँको उपस्थितिमा म आनन्दित, तपाईँको उपस्थितिमा म आनन्दित। हालेलुया। तपाईँको उपस्थितिमा, तपाईँको उपस्थितिमा म निको भएको छु अनि आनन्दित छु तपाईँको उपस्थितिमा। Hallelujah. Thank you for your touch, Lord. Thank you for your touch, Lord. Thank you for your touch, Lord. Hallelujah. We thank you, Lord. We bless your holy name. Oh, Yesu, तपाईँलाई भेट्न आएको छु, बुझ्न आएको छु, आदर गर्न आएको छु। तपाईँ चाहिँ अरू कोही छैन, कोही पनि छैन, तपाईँ मात्र मेरो प्रभु। तपाईँलाई भेट्न आएको छु, बुझ्न आएको छु, आदर गर्न आएको छु। तपाईँ चाहिँ अरू कोही छैन, कोही पनि छैन, तपाईँ मात्र मेरो प्रभु। हालेलुया। प्रभु, हामी धन्यवाद दिन्छौँ तपाईँको उपस्थितिको लागि। तपाईँको उपस्थितिमा हामी निको भएका छौँ। तपाईँको उपस्थितिमा तपाईँको आनन्दले हामी भरिएका छौँ। हो, हामी चोटिल छौँ तर तपाईँको आवाजलाई आज सुनेका छौँ। हो, हामी कष्टमा छौँ, हो, हामी भत्किएका छौँ, तर आज तपाईँको उपस्थिति, तपाईँको वचनले, तपाईँको आत्माले हामीलाई निर्माण गरेको छ, फेरि हामीलाई पुनर्स्थापित गरेको छ। फेरि हामी प्रार्थना गर्छौँ, हे प्रभु, अब हामी बनिँदै जाने, बनिँदै जाने मानिसहरू बनौँ। अब हामी बनिँदै जाने समाजहरू बन्दै जान सकौँ। हाम्रो जीवनहरू अब बनिँदै जाओस्, हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँको वचन अनुसारको जीवन निर्माण गर्दै जानुहोस्, हामी यही प्रार्थना गर्दछौँ।